गरे कति भयो? सुजन अर्ग्यानिक के हो यो? मकै अनि अर्को के हो यो चाहिँ?
भन त।
धनियाँ हो।
पुदिना।
पुदिना।
पुदिना। पुदिना हो र त्यो?
धनियाँ हो कि?
धनियाँ हो नि त।
धनियाँ। यो चाहिँ
अनि यो चिप्लो चिप्लो ल्यापक ल्यापक।
चिप्लो भेन्डी हो।
ए यो अनि मोटेको अनि
ए चिप्लो भेन्डी। यो चाहिँ काँक्रा। यो है काँक्रा। अनि हामीसँग यो छ है त। ल टक्क लाएर आज ल्याएको सामान चाहिँ हामीले गर्नुपर्छ है। गर्नै पऱ्यो मिहिनेत।
गाह्रो छ।
मिहिनेत गरे पो मिठो मिठो फल पनि आउँछ होइन। तपाईँले गरेको चाहिँ कति वर्ष हो त यहाँ?
मैले गरेको 2 वर्ष भयो।
2 वर्ष भइसक्यो?
2 वर्ष हो। अब रहर होइन, अब नेपालमा किसानी गरेको मान्छे हामी।
रहर त हो।
यहाँ आलु छ, बिचमा गोलभेडा भाइ होइन, अनि तिम्रो यहाँ छेउछेउमा अब घिरौँला र तिते करेला लाउने भाइ, खानु पनि भयो।
यो गोलभेडा रहेछ है यो चाहिँ। यो कति तपाईँ आएको चाहिँ कति भन्ने यहाँ जापान?
जापान आएको 10 वर्ष भयो मैले।
10 वर्ष भइसक्यो जापान आम्मा। सो हेलो एभ्रिवान, नमस्कार, हजुरलाई स्वागत छ मेरो भ्लगमा है। आज चाहिँ मौसम चाहिँ चिसो चिसै छ है। आज चाहिँ मसँग चाहिँ सुजन छ अनि हाम्रो रिजन छ है। ल अब हामी चाहिँ टक्क लगाएर तिनजना चाहिँ यसो हामी चाहिँ आज गाडी हामीले चाहिँ बुक गरेको छ है। हाम्रो रोहन दाई आउँदै हुनुहुन्छ र हामी चाहिँ जान लागेको अब है त। आज के कस्तो हुन्छ, कता कता हुन्छ है त, सबै अब थम्बनेलमा पनि हेरिसक्नु भयो होला। र अब चाहिँ हामी जान लागेको। ल अब गएर देखाउँछु है त के हुन्छ, कस्तो हुन्छ। हामी चाहिँ ट्याक्क खाना खाएर हिँडेको है। फेरि रिजन हेर न स्टाइल, सुजन त अलवेज ह्यान्डसम हो, सुजन त अलवेज ह्यान्डसम हो, तर रिजन चाहिँ आज अलि ह्यान्डसम देखेछ है सुजनभन्दा। सुजन तिमीभन्दा अलि ह्यान्डसम देखियो त रिजन।
यही निहङ्गमा भन्नु त।
नियममा भन्नु र यही कुरा
जापानी चाहिँ आउँदैन, के भन्नु गाह्रो छ।
नाटक नगर्छ न।
ल अब चाहिँ टक्क लगाएर हामी चाहिँ जान्छौँ है।
ओइ, त्यसले रुल क्रस गरेर त्यो लाइनको अगाडि हान्यो त्यसले।
कता जान्छौँ, के हुन्छ, कस्तो छ सबै देखाउँछौँ। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। ल ल अब चाहिँ हामी जान्छौँ टक्क लगाएर।
रुल ब्रेक।
ल है त एकछिन भेटौँ। ल ल फाइनली चाहिँ हामी चाहिँ लगभग रोहन दाईको गाडीमा आइसक्यौँ। र हाम्रो पनि भन्दा नि हुन्छ है। यहाँ टक्क लगाएर सुजन रिजन पनि छ टक्क लगाएर। फेरि सुजन त है यस्तै हो, फार्मर हो नि है, जापानको फार्मर।
सक्छ पानी।
रिजन पनि यहाँ छ र दाइ पनि हुन्छ है। ट्र्याक्टर ल ट्र्याक्टर लिनु रिजन
ट्र्याक्टर चाहिँ अब चाबी लिनु यो मोबाइल त।
के पर्छ अरू? ल फाइनली हामी चाहिँ आइसकेको छौँ बारीतर्फ है। टक्क लगाएर यस्तो मजाको है, मजाको बकुल्ला जापानमा है, पुरै नेपालीहरूकै है यो चाहिँ।
नेपाली गादा हेर्दै
टक्क लगाएर
के हो?
है सुन पनि छ नेपाली फार्मर। ल कस्तो मजाको खोला छ। लसुन हेर न कत्रो कत्रो पातो, दामी दामी भएछ है अरू नेपालीहरूको। र हाम्रो रोहन दाईको पनि हेर्छौँ हामी। बा दामी भएछ दाइ।
अहिले त आउँदै हाम्रो।
अहिले अलग्रामा अस्ति हामी पानी हालेर गएको थियौँ, राम्रो भएछ त। ल साग,
त्यो पानीले बनाएको के गर्ने क्या?
यता लसुनहरू, आलु आएछ त, लसुन यहाँ ब्रोकली छ है, यहाँ चाहिँ ब्रोकली छ है, सबै यो ब्रोकली हुँदैछ,
ब्रोकली त त्यो फुलिसक्यो अब।
फुलिसक्यो।
कुहिन्छ त यो आलु त कुहिन्छ।
यो साग यो आज लिएर जानुपर्ने हुन्छ। यो साग चाहिँ आज लिएर जानुपर्ने हुन्छ। यो चाहिँ टक्क लगाएर
अहिले नै त पुगिन्छ।
साग
जस्तै अब त्यही हो।
है। यही छ दाइको।
सबै माटो चढाउनु पर्ने रहेछ।
तपाईँले गरेर चाहिँ कति भयो दाइ यहाँ?
अनि
तपाईँले गरेर चाहिँ कति भयो यहाँ? गरेर कति भयो?
गरेको त कति पनि भएको छैन, एक वर्ष।
एक वर्ष जति भयो है। दाइ कि जापानमा जग्गा यत्रो यार, हेत्तेरिका।
नभन्नु।
ल अब टक्कै लसुन, प्याज है, टमाटर, आलुहरू पनि फलिरहेको छ मजाको, फलेपछि मजाले खाने होइन दाइ। उयो यत्रो भइसक्यो त टमाटर त
यो नभएकोमा चाहिँ यो के भन्छ ल्याएर हालिदिनु पर्छ क्या आलु क्या।
रोकिदिने के चाहिँ
यो त अलिअलि नै हेर न आलु।
माटो चढाउनु भएको दाइ? माटो चढाउनु भएको, माटो ड्यामको माटो।
भने कस्तो?
यस्तो यो जुन सानो सानो फुलेको हुन्छ नि, त्यो फुलेपछि त फेरि यो माटो चढाउँछ नि,
अँ
तर यो साइड साइडबाट माटो हाल्नु भएको भनेको कि।
माटोबाट त्यो सब माटो ड्याङसुङ चढाउनु पर्छ त्यहाँदेखि बल्ल।
छैन छैन, हाल्दै छैन। अहिले चढाउनु पर्छ अब।
कति कति भयो यो रोपेको? ठ्याक्कै यो यहाँ आएको सानो सानो उम्रेपछि चढाउँछ नि।
यो त 2-3 हप्ता भयो हो र। चढाउँ न त, कसरी चढाउने हो मलाई थाहा छैन।
ल यहाँ प्याज पनि छ, दामी फुलेको छ है। ल टमाटर है, अस्ति हामीले लाएर गएको थियौँ दाइरामा आएर, यत्रो भइसक्यो। ल आज चाहिँ हामीले के के रोप्न ल्याएको छौँ भन्दा यो के हो
त्यो त खै
दाइ, यो के हो?
के कोपी हो?
यो सानो सानो टमाटरै हो त्यो
के कोपी हो?
यो टमाटर।
पनि।
टमाटरहरू सबै।
अनि हाम्रो अर्ग्यानिक यो चाहिँ बान्नी रे।
त्यो प्लास्टिक हो कि? त्यो प्लास्टिक हो कि बान्ने हो र?
र हाम्रो के देखाइदिएको सुजन, अर्ग्यानिक के हो यो? मकै। अनि अर्को के हो यो चाहिँ?
भन त।
धनियाँ हो,
पुदिना।
पुदिना, पुदिना हो र त्यो
पुदिना,
धनियाँ हो कि?
धनियाँ हो नि त,
धनियाँ। अनि यो चाहिँ
अनि यो चिप्लो चिप्लो ल्यापक ल्यापक ए
चिप्लो भेन्डी हो।
ए सिउलो भेन्डी।
अनि यो
यो चाहिँ
काँक्रा
अनि मोटेको। अनि
काँक्रा, यो है काँक्रा। अनि त्यसमा हामीसँग यो छ है त टमाटर।
प्याज त मैले थोरै फल्यो नि यार,
यसै रोप्ने यसमा हामीले आज।
प्याज त हुँदै भएन।
यो होइन प्याज
मैले सार्नु दिएको त्यो बोटहरू कस्तो मजाले सरेछ उतापट्टि यतापट्टि।
हो, यो तपाईँले सानिदियो हो। ल यो यही हो क्या, यही ठुलो होइन, यस्तो राम्रो फलेछ।
मैले सारेको नि यतापट्टिको।
यो चाहिँ दाइको।
यो चाहिँ कसको हो र?
प्याज त चिसो ठाउँमा फल्छ होइन,
अरूहरूको यो?
यो चाहिँ अरू यताबाट चाहिँ उता, यताबाट यो साइडबाट चाहिँ उता अरूको, यता चाहिँ दाइको।
मैले सारेको, मैले यतापट्टि अलिकति लगाएको थिएँ यहाँबाट, अनि यहाँनिर सारेँ मैले। अनि यहाँबाट फेरि उता दाइलाई उब्रेको जति चाहिँ त्यहाँ लाउनु दाइ भनेर दिएको, त्यहाँ मजाले फल्यो। यहाँनिर त मैले
ल अब टक्क लाएर आज ल्याएको सामान चाहिँ हामीले गर्नुपर्छ है। आज चाहिँ अर्ग्यानिक लिएर पनि जानुपर्छ अलिअलि बारीबाट।
आलु त अब सार्नु त मिल्दैन है यसलाई है।
त्यतिकै मिल्दैन होला।
मिल्दैन होला सार्नु त।
नाइ।
कस्तो यहाँ सबैभन्दा लामो रोपेको।
ल अब चाहिँ मिल्दैन होला
ल बिमाको जन्मेदेखि फर्स्ट टाइम ल खन्दैछन् त्यहाँदेखि भिडियोको लागि।
यो भिडियो बन्द गर्ने बित्तिकै फेरि खन्दिनँ नै दाइ।
ए घरमा पनि गर्थ्यो क्या।
ल खन त गयो के अरे दाइले त
के गर्ने त, के रोप्ने यहाँ चाहिँ? त्यो घरमा टक्क लाएर
चाहिँ मस्त हरियाली, ओहो कस्तो मजा, पिस छ यो ठाउँ त,
बोल न, के बोल न।
अझै भयो नि दाइ, त्यो साइडको यसले खन्नु, साइडको यसले खन्नु। कता ए भित्र यो स्ल्याबहरू क्या
बोल्न देखाउनु केही उयोहरू बोल्दै बोल्नु यताउति बाहिर देख्यो।
सब देखाइसक्यो हौ।
देखाउँदै हेर है यहाँ टमाटर होइन,
अरूको यो होइन, हाम्रो यो भनेर बोलेर देखाइदिनु त, बोलेर आफ्नो आउनु पनि देखाएर
तर मस्त भयो है। प्याजहरू चाहिँ फेरि यो के पार्सेको साग यहाँ रहेछ त। दाइले के भन्नुहुन्छ अरे? ए दाइ, विमल दाइ के भन्नुहुन्छ अरे हजुरले?
साग साग रायो साग
होइन के को साग भन्नुहुन्छ अरे? राई साग है। पार्सेको साग भन्छ क्या,
कस्तो दामी देखाइदियो नि। बोल बोल
तर छैन खासै राम्रो त। पार्सेको साग पनि रहेछ। यता चाहिँ आलु रोपेको बिजोग छ आलुको चाहिँ। त ठाउँ चाहिँ बवाल है,
देखाइदिनु, कस्तो दामी यार त्यो
कस्तो दामी जङ्गल त डेन्जर रहेछ त्यो त जङ्गल। चार्ज गर्ने होइन छ अनि
चार्जै गरेको थिएन है, पेन्टिक्स चल्छ आइफोन छ।
12%, 12%।
ल अब चाहिँ भइरहेको छ मजाले।
ए यो झार फाल न, झार फाल न मोटे।
झार अहिले फाल्ने हो कि
मोटले नि
ल ल के ल के ल झार के ल।
झार निकाल्नु त दाइ, होइन झार निकाल्नु,
मजाले हाम्रो मोटले पनि गरिरहेको छ है। झार खाने
झार निकाल्नु।
कसले खाने अरे?
ल, झार पनि खन्नु पऱ्यो नि होइन, गर्नै पऱ्यो मेहनत।
अँ झार के झार के ल। गाह्रो छ।
मेहनत गरे पो मिठो मिठो फल पनि आउँछ होइन पछि।
एकदम मिठो ल, गरम गरम।
उसले चाहिँ
कुन चाहिँ दाइ? उहिले चाहिँ खान्छु ल। कोच पनि हाम्रो सुजन पनि आमा है। उए केलाउन त फेरि केलाउन त सिपालु रहेछन् है। हेत्तेरी बारी मजाले हानिरहेछन् है। ल मै हल्का केलाइदिउँ न है। गाह्रो छ गाह्रो छ कि भिडियोको लागि आइरहेको फेरि बोल्न नि।
के को लागि है? भिडियोको लागि के लाउने पऱ्यो है जबरजस्ती।
ल दामी खानु रहेछ सुजनले त, खतरा खाँदो रहेछ यार। घर पनि गर्थ्यो
ए जमाना दिन्छ गरेको
हो, मैले चाहिँ गर्थेन है, के भन्नु। यी रिजनले फेरि यहाँ गाजरी अर्ग्यानिक होइन। ल चाह नि त एउटा चाह त गाजर सानो छ तर है, तर हामी त्यो चाहिँ एउटा चाह त
मिठो रहेछ यार, मिठो छ।
खुवाइदेऊ न।
ल खाउनु एउटा कुन खाने ल खुवाइदिनु उसको हात सफा।
त्यसरी हेर्ने के मोटो खुवाइदेऊ त। कहाँ दिँदो यो तिमीले?
ल मिठो छ दाइ, खाने हो काँक्रो ए गाजर? म नि खान्छु है। कहाँ खान्छु यो? यहीँ माथि राख्छु। ए चाख्नु पऱ्यो नि।
अझै खान्छु नि, त्यतिरै खाने
भयो मखन
यहाँ काटेर खानुपर्छ।
मिठो अर्ग्यानिक हो नि त।
गर्नु भएको
सुजनले दामी खाँदो रहेछ, दामी केलाइरह यार,
ए गाह्रो है।
दामी खाना दामी केला यार, कोचै यार,
अनि हामीले उसले नगरे हो र उसले गरे उता, अनि झन् तराईतिरकोले कम गर्छन्।
जे पनि जान्ने के
कहाँ हो र उसको घर?
बुटोल हो दाइको।
हो,
यति बारी हुन्छ त्यतातिर, गर्नै पर्छ।
खतरा हुन्थ्यो यार। साग हेर्नु न यहाँ तोरीको
लिएर आउनु पर्ने भयो त मैले।
कस्तो दामी यार,
मेरो त फर्म थियो, अनि फर्मको साइड साइडमा सब बारी नै बारी थियो, सब त्यसमै गर्दै बस्थ्यो।
लभली खाने सुजन भाइले। ल दामी छ है। यहाँबाट चाहिँ यता चाहिँ उतासम्म रोहन दाईसम्म चाहिँ त्यहाँ चाहिँ हाम्रो भयो भने यहाँबाट चाहिँ उता चाहिँ अर्को नेपालीहरूकै छ धेरै चाहिँ यहाँ प्रायः है,
यो
सबै नेपालीहरूकै छ प्रायः।
धनियाँ
यहाँ चाहिँ के हो के हो है, यहाँ चाहिँ अलि छैन त्यस्तो। ल मजाले गर्नुपर्छ है।
धनियाँ
ल म नि गर्छु अब एकछिन।
टमाटर चाहिँ कहिले रोपेको
ल फाइनल्ली यहाँ खनिसकेँ है। यहाँ आलुको लागि सुजनले यहाँ टक्क लगाएर दामी बनाइदिइसक्यो आलुको लागि सुजनले। यहाँ रिजनले अब भेन्डी हो कि के अब रोप्नु लाग्छ यहाँ।
बनाइदिनु
मैले खनिसकेँ, दाइले पनि त्यहाँ सरसर हान्ने हुन्छ है मजाले।
पुग्ला यतिले धनियाँलाई
यहाँ
धनियाँलाई धेरै जान्ने कि
यो यति चाहिँ धनियाँलाई रे,
धनियाँ धेरै चाहिँदैन, सँगै सँगै टल्काइदियो भने नि फुलिहाल्छ।
तपाईँले त भाँच्नु भएछ त दाइ लसुन त। कति बनाउनु लाग्यो बाबु?
धनियाँ झिक्नु त
धनियाँ, ल धनियाँ छ यहाँ यसो है।
भाँच्ने हो?
के पाकुची रे है,
पकुची
धनियाँलाई पाकुची भन्दो रहेछ। ल
पकुची
लगभग उस्तै उस्तै टाइममा।
ल त
अब वैशाखतिर त निकाल्छ नि त।
धनियाँ रहेछ।
जबमा है फर्स्ट टाइम फोडेँ है। ल
फर्स्ट टाइम पढेँ
अब त्यो धनियाँ सनियाँ हात छरिनु पर्ला कि
ल सिल फोडेँ है, हातमा राख त।
सरी।
त्यस्तै रहेछ है।
यति त हुने रहेछ,
यति यतिले धेरै हुन्छ के हो,
होइन होइन, कति छ थाहै छैन मलाई त।
यति त हुने रहेछ।
यति त हो। अन्त त्यो देखाइदियो त्यतालाई दाइले
दाइलाई देखाएको भनेको
ए धनियाँ के?
धनियाँ
धनियाँ
त्यसमा
यसले अब कति आउँछ त?
कता कता हाल्ने हो,
गाडीमा छ त भाइ, गाडीमा बरु अर्को पनि थियो कि क्या हो?
होइन यति हो।
होइन होइन, पछाडि क्या, पछाडिपट्टि
त्यो पछाडिपट्टि कहाँ त्यो के छ
कुन किराले टोकेर गइरहेछ
सुन्ने
धनियाँ? धनियाँ त ल्याएन कि
धनियाँ पनि होइन, पहिला बरु किनेको मैले छ जस्तो लागेको छ क्या।
है। कसरी हाल्ने यो? छरिदिने सिधै
छर्किन्छ होला नि।
यसरी होइन त छर्किने,
त्यो ठाउँ त धेरै हो नि त।
धेरै होइन, झन् मजाले फल्छ।
त्यसले माटो
दुई तिनवटा प्याकेटै ल्याउनु पर्ने चाहिँ के है।
मल अझै एउटा भए चाहिँ ठिक्क पुग्थ्यो।
दुई तिनवटा ल्याउनु पर्ने रहेछ है।
दुई तिनवटा लिएर सर छर्ने बल्ल हुन्छ।
मल त्यसको माथि मल हाल्न पाएँ कस्तो मजाले फुल्थ्यो कि।
टन्नै ल्याएर किनेर राखेको हुन्छ कि। धनियाँ हाल्यो है सानो देख्यो नदेखिन। ल भेन्डी ल ओकुरा,
भयो
भएन क्या,
भेन्डीलाई चाहिँ ओकुरा
अनि भएन भएन यस्तो भएन।
भएन। अब हामीलाई चाहिँ आउँदैन, अब छर्र छर्किदियो माटोले हल्का हल्का
मल हाल्न पाएँ होइन।
र
पुर्दिने।
यत्तिकै छ
ल ओकुरा, यो ओकुरा
यहाँ पनि रहेछ है एउटा।
छैन नि धेरै। भेन्डी एउटा मात्रै ल्याउनु भयो कि त, सब दुइटा ल्याउनु पर्ने, यो पनि धेरै होइन।
दुई तिनवटा प्याकेट लिएको
होइन, धेरै धेरै लाउने होइन क्या।
थोथो लाइन आउँछ।
अँ भेन्डी त मजाले आउँछ कि यो त, पहिला अस्ति पालि पनि मजाले आएको थियो कि, एउटा एउटाले पनि मजाले फल्दिन्छ क्या।
ए ल ल हुन्छ।
कहाँ छ यसमा काट्ने?
ठ्याक्कै पर भेन्डीलाई चाहिँ कसरी भने यसरी गरेर चाहिँ यहाँ लाइन बनाएर यो ड्याङ्गै बनाएर हाल्दै हुन्छ होला कि के भन्छ।
ड्याङ्गै हुन्छ। खै त काट्नु छैन। यो कस्तो हाल्नु? हातमा हाल्नु हो?
मुला कस्तो मजाले
भेन्डीको
त्यो छोरी फिजाइदेऊ न सुजन।
के
यो
कस्तो छोरो फिजाइदियो र?
भेन्डीको बिरुवा यस्तो छ।
यो के हो यिनीहरू?
त्यो ड्याङबाट हाल्ने रे के?
ए त्यो दुइटा दुइटा ड्याङले हुन्छ?
यो नमाछ
यति राख्ने
दाइले त्यही त बनाउनु।
झर्छ, बिउ यहीँ निस्किन्छ कि।
दुई ड्याङ मात्रै हो त?
दुई ड्याङ मात्रै बनाउँ होला नि, के गरौँ, धेरै छैन होला नि, कति छ र?
छैन धेरै, यति त ह्यागनको ह्यागन दुइटा
त्यही त नि, दुईवटा दुईवटा तरिकाले हालेर गरौँ, एउटा ठाउँमा दुईवटा दुईवटा तरिकाले।
अलिक मजाले बनाइदेऊ न दुई ड्याङ कि दुई ड्याङ
भयो। सुजनले
यो र यो हो के?
चौधो कि यो र यो हो, त्यो चौधो बनाइदियो भने कि
त्यो उस गर्न खोजेको हो कि त्यो रेखा तानेर त्यहाँ हालेर पुर्ने अरे के? मोडल चाहिँ के गर्ला?
पुरिहाल्यो।
मजाले गरिरहेको छ है। अब यहाँ चाहिँ अब रोप्ने भनेको चाहिँ हामीले खासमा यो क्युरी है, यो क्युरी, यो कुकुम्बर र यो मकै चाहिँ यो चाहिँ रोप्ने भनेको। यहाँ चाहिँ टक्क हामीले बाँस पनि ल्याएछौँ है, त्यो अड्डाउन। यहाँ छ बाँस चाहिँ टक्क लाएर त्यो नि हालेर गर्ने भनेछौँ। ल यहाँ एउटा के अरे है
भेन्डी बोल्छ यहाँ धनियाँ।
यहाँ धनियाँ र त्यहाँ भेन्डी है। ल ल फाइनल्ली यहाँ चाहिँ यो दुइटा रोपिसक्यो।
साग सर्लक्कै टिप ल, छिट्टै छिट्टै बनाएर सार्ने।
अब हामी मकै हान्न लाग्यो है। मकै चाहिँ टक्क लाएर दाइले हाल्नुहुन्छ अरे।
तिम्रो त यो कामै भएन कि आज,
के दाइ? दाइ लौनु मकै छोड्नु त, मकै छोड्नु त।
कामै भएन, धनियाँ ल्याएर आयो।
फेरि गएकोबाट खेत खन्न चाहिँ गएको
ल
ए उता त कहाँ
मकै छोड्नु एकचोटि। यहाँ चाहिँ मुला थियो होइन, मुला चाहिँ टक्क दाइले निकालिसक्नु भयो। यहाँ निकालेर टक्क लगाएर मुला मजाले
यो कसले हो अलिक राम्रोसँग रोप्ने? नभन
रोप त कान्छा,
रोप भाइ यार, मेरो हातले त खै त्यस्तै भयो, अब तिमीहरूको हातले फल्छ कि राम्रोसँग खन्ने केटाबाट।
रोप त। कसले निकाले हो? कसले निकाले हो?
दाइले
मैले
तपाईँले हो? यहाँ साग कस्तो मजाको छ साग, घल्ल र मजाले।
ल मन्दी रोपिहाल
ल उयो साग मकै रोप त,
मोटे, खोलो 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 रोपिहाल।
चताबाट खोज्नु हुन्छ, तल गएरै चटेर। ल यहाँ चाहिँ टक्क लाएर घर जस्तो बनाएँ होइन।
मेरो भाइ
यहाँ चाहिँ क्युरी हाल्ने हो है, क्युरी यानि कि काँक्रो, काँक्रोलाई चाहिँ हो टक्क लामो हुन्छ नि त्यसको पातहरू, त्योहरू चाहिँ गरिरहेको छ। टक्क बाँधेर यी दाइले नि यहाँ पुरा गरिरहनु भएको छ है मजाले। ल दाइ हल्का यसो युट्युब सिट्युब बनाउँछु कि मैले।
हो, अब जापानमा चाहिँ खेती गरिरहेको हामीले पनि होइन।
साह्रै छ है। तपाईँले गरेको कति वर्ष हो त यहाँ यो ठाउँमा 2 वर्ष भइसक्यो।
मैले गरेको 2 वर्ष भयो, 2 वर्ष हो। अब रहर होइन, अब नेपालमा किसानी गरेको मान्छे हामी, अब यहाँ पनि किसानी अब टक्क लगाएर यहाँ आलु भयो होइन, टक्क यहाँ आलु छ, बिचमा गोलभेडा भाइ होइन।
रहर त हो। दाइले यो गोलभेडा रहेछ है यो चाहिँ।
अनि तिम्रो यहाँ छेउछेउमा अब घिरौँला र तिते करेला लाउने भाइ, हाम्रो पनि भयो।
यो तपाईँहरू पालि त अब गाउँघरै त्यही यही खेती नै हुन्थ्यो होला है।
हाम्रो त पहाडमा पुरै जापान आएको 10 वर्ष भयो नि भाइ,
कति तपाईँ आएको चाहिँ कति भन्ने यहाँ जापान? 10 वर्ष भइसक्यो जापान। आमामा।
10 वर्ष भयो। अब रहर उता प्याजहरू लसुन,
र दाइको यो पनि हो, दाइको चाहिँ यो पनि हो, यो प्याज लसुनहरू यहाँ मजाले।
त्यहाँ धनियाँको बिउ होइन, फर्सीको बिउ भाइ त्यो, उता खोर्सानीको बिउ। अब लसुन निकाल्ने एक महिनापछि, एक महिनापछि टक्कै पोटी निकाल्ने लसुनको।
उता माथि यो चाहिँ
यता चाहिँ
दामी भएछ है दाइको। यता चाहिँ के दाइ?
कर्कलो, कर्कलो यो पिँडालु लगाएको क्या भाइ।
यता कर्कलो। ए सही हो सही हो, जस गरेर न दाइ। यहाँ चाहिँ कहाँ उ त्यसम्म तपाईँको?
यो दुइटा भाइ टक्क अब आलु फल्छ, बिचमा खोर्सानी छ होइन।
ए यो धेरै चाहिँ धेरै सबै आलु हो के हो दाइ?
यो पुरै आलु होइन भाइ, बिचमा गोलभेडा भयो, उता साइडमा पुरै तिम्रो खोर्सानी छ भाइ, पुरै खोर्सानी टक्क आलु खल्यो, खोर्सानी बढिसक्छ, टक्क खोर्सानी क्या भाइ।
बिच बिचमा राख्नु भएको रहेछ तपाईँले है। मजाको है दाइले, मजाको हाल्नुभएको छ। फेरि यो आइडिया चाहिँ रोहन दाइले दाइको लिनुभयो, दाइले यो बनाइदिएर टक्क लाएर दाइले चाहिँ त्यहाँ त्योहरू गर्नुभएको है, दाइकै आइडिया पऱ्यो पऱ्यो दाइ।
गर्नु पऱ्यो नि भाइ होइन।
यस आफ्नै करेसाबारीको अर्ग्यानिक होइन दादा?
भयो भने खाना पनि भयो है भाइ,
अँ त नि भने दह्रो खानुभएको छ यहाँको नि।
खाइन्छ भाइ। रायोको सागहरू सिजन सक्यो नि त, टन्नै थियो भाइ।
अँ टन्नै खानुभयो साग?
सिजन थियो, अनि त्यो साग सबै निकालिदिएर अनि बिउ राखेको क्या यो
ए अँ रोहन दाइको चाहिँ यस्तो छ है, दाइको पनि दामी छ है झन् चाहिँ। अब यो आलु फलेपछि चाहिँ दाइको चाहिँ खतरै हुन्छ। हजुर, रोहन दाइले यो चाहिँ के हो दाइ यो बिचको? भेन्टा। भेन्टा नि लस्करै बिच बिचमा नि दाइले धेरै हाल्नु भएको रहेछ नि है। खोर्सानी यहाँ छ है, धेरै जस्तो चाहिँ जस्तै आलु नै रहेछ दाइको, जे होस् फलिरहेको छ दाइको डेन्जर आलु। रोहन दाइको पनि अलिकति देखिसक्यो देख्न त। अँ है, जापानमा आलु किन खानु नि महँगो छ दाइ है। अब दियोस् त, तपाईँ त लटरम्मै हालिदिनु भएछ। यो कहिलेसम्म भइसक्छ दाइ आलु?
आलु, यो आलु लाग्ला भाइ 60 त्यति त लाग्दैन, 2 महिना भनौँ, 2 महिना।
3-4 महिना। अँ मजाको दिन चाहिँ धेरै हाल्नु त यहाँ त दह्रो आलु आउँछ दाइ यार है।
त्यति भएपछि त हामी दुईजना परिवार हो भाइ,
अँ दुईजना परिवार हो।
6 महिना पुग्छ, मजाले फल्यो भने चाहिँ। अब फलाउनु पर्छ, पुग्छ भाइ।
ओ अँ 6 महिना आफै होइन, आफ्नै अर्ग्यानिक त्यति खास।
यो थप्यो हो कि भाइ, आलु लाउनु।
हजुर,
यो आलु लाउनु भनेर थप्यो, पहिला एउटा मात्र गरेको थिएँ,
ए पहिला तपाईँको त्यो माथिको बारीमा थियो, यो चाहिँ आलु ल्याउनै भनेको तपाईँले।
आलु ल्याउनु मात्र थपेको
यो ल्याएर चाहिँ कति तपाईँ भर्खर भर्खर लिनुभयो चाहिँ?
यो अहिले सानगाछीबाट लिएर, अघिल्लो महिना लिएर अनि आलु लगाएको क्या।
साङ्गाको लिनुभएको अघिल्लो महिनाबाट। ए सही हो भाइ दाइ, आम्मा हैट। यस दाइले ल राम्रो फलोस् दाइको आलु चाहिँ। अँ हो नि। ल यहाँ दाइको पनि दामी छ, पकाइ पनि अब हामी पनि खान्छौँ। ल जाली हाल्दै कहाँ थियो जाली चाहिँ दाइ? जाली चाहिँ कहाँ थियो?
यहीँ थियो पहिला राखेको।
ए ल है, के भोलि नै उम्रिन्छ क्या, रेडी त डेन्जर छ त हो जिम्मी त यसको त।
खतरा थियो होइन, गर्दा गर्दै जस्तै देखेको त यार दिउँ यार।
अँ जिम्मी त खतरा छ यसको त,
हजुर, चाहिँ ठेकेदारी गरेर खान्छ जस्तो देखेँ, देख्नु चाहिँ भनेको मैले।
हेर्न भोलि नै उम्रिन्छ खतरा।
फल्यो भने त राम्रो मजाले आउँछ। हजुर, काँक्रो भनेर क्या दाइ।
के हो रे, के हो रे? पातहरू आउँछ नि त लामो, त्यही भएर के
थाहा रहेछ है, थाहा रहेछ है, थाहा आउँछ।
थाहा छैन भन्छ है। ल साग होइन डेन्जर छ। ल अब यस्तै भयो आज चाहिँ है, टक्क लगाएर हामी चाहिँ मजाले है आज चाहिँ अब आज चाहिँ फार्मर भयौँ है, किसान भयौँ होइन सृजन। र कस्तो भयो भन त, कस्तो भयो तिमीलाई?
किसान रमाइलो भयो भनौँ।
ल अब चाहिँ हामी लाग्छौँ घरतिर है। पानी पनि पर्नु लाग्छ आज त है, मौसम चाहिँ अलि कालो कालो भएको छ, पानी पनि पर्नु लाग्छ। ल मौसम मजाले निस्किन्छौँ है त।
उता चाहिँ त्यो अलिकति त्यो माटो जाऊ है, झऱ्यो भने अस्ति पनि त्यो चाहिँ गटाले घोटाइदिएर
ल विमान ल
त्यति कुरोभरि माटै माटो भएको छ।
ल है त, आजको लागि चाहिँ यति नै। For watching, do like, share, subscribe है त। नयाँ भ्लगमा चाहिँ फेरि चाँडै भेटौँ है त गाइस। ल नयाँ भ्लगमा भेट्नु, बाई।